नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र हामीसँग हुनुहुन्छ
Hello everyone, I'm Ujjwal Prakash Khanal, Doctor Ujjwal Prakash Khanal.
doctor Ujjwal Prakash Khanal.
म चाहिँ आकाशको ब्याचमेट हो, हाम्रो आइओएमको एमबिबिएस 36th ब्याचको हामी साथीहरू हौँ।
अब भिडियो सुरु गर्नभन्दा अगाडि भनिदिउँ, यो भिडियोमा चाहिँ पहिला हामी उज्जवलको प्लस टूहरू कुराहरू एकाडेमिक ब्याकग्राउन्ड सँगसँगै हामी अहिले एमबिबिएस पढिरहेका स्टुडेन्टहरूलाई स्पेसली दिनवाला छौँ, के कस्तो तपाईँहरूलाई सजेसन हुनवाला छ, किन दिइरहेका छौँ त उज्जवल बारेमा अलि भनिदियो। Ujjwal is the undisputed topper of our class के, मतलब इभन टर्मिनलहरूमा पनि सेकेन्ड भएको छैन फाइनली।
बेला बेला छ, बेला बेला भएको छ।
एक दुईपल्टमा भएको होला, नभए त अरू कुनैमा भएको छैन नि, फाइनल्समा त कहिले भएको छैन नि।
जे होस्, छैन, फाइनेन्समा छैन।
पाँचौँ सालमा पाँचौँचोटि टप गर्यो क्या। सो त्यही भएर मलाई लाग्छ यो तपाईँहरूलाई एकदम राम्रो भिडियो हुनवाला छ।
Let's hope so, let's hope हामीले मिलेर we can give you as much information and tips as we can आज।
अब उज्जवलको बारेमा के भनौँ, उसले नर्मली जताततै बोल्दैन के, अब जस्तो आकाश दाइ जहाँ पनि बोलिदिन्छ। उज्जवल भनेको हलिउडको क्रिस्चियन बेल जस्तै हो कि, पुरै पर्फेक्सन गर, होइन होइन सिम्पली पर्फेक्सन गर्छ के।
ए राम राम तारिफ।
म यता पनि हात हालिदिएँ उता पनि हात हालिदिएँ भने हुँदैन उज्जवलको। उज्जवल जे गर्यो भने राम्रै गर्छ। फाइनली होइन, फाइनली मेरो च्यानलमा आयो, राम्रो लाग्यो, किनभने ऊ चाहिँ हतपत कतै जाँदैन, मतलब मेरो च्यानल राम्रो गइरहेछ रिस्पोन्स भन्ने थाहा लाग्यो।
आकाशको channel is going extremely good. हामीले थर्ड इयरमा हुँदा स्टार्ट गरे है आकाशले, अनि त्यतिखेर त्यति स्ट्रङ कसैले पनि त्यति एक्सपेक्ट गरेको थिएन होला अहिले कुन पोइन्टमा आउँछ भनेर, इभन आकाशले गरेको थिएन होला।
अन्त मैले पनि गरेको थिएँ,
And it's really nice to see they are like almost 25,000 subscribers अहिले नै, and a long way to go.
बनाउँदै गरेँ।
Like हाम्रो एन्ट्रान्स प्रिपरेसनको टाइममा पनि डेफिनेटली यस्तो एउटा प्लेटफर्मको ग्याप चाहिँ फिल गर्थ्यौँ क्या हामीले। सो अहिले you guys have Akash Biology, so you should all be very grateful for him.
ल अब चाहिँ इन्ट्रोडक्सन त भइसक्यो होइन, doctor Ujjwal Prakash Khanal, academic background अलि भनिदिनु।
So academically चाहिँ मैले किर्तिपुरमा स्कुलिङ गरेको हो, हाम्रो पाँगा स्कुल भन्ने लोकल स्कुल छ त्यहाँ, त्यहीँबाट एसएलसी गरायो हो। त्यसपछि प्लस टू चाहिँ मैले केएमसी।
अनि एसएलसीको डिस्क्रिप्सन दिइहाल्नु त, कस्तो मार्क्स आयो के भयो भनेर।
एसएलसीमा चाहिँ हाम्रो त्यति बेला पर्सेन्टेजको जमानाका बुढा मान्छे हौँ हामी चाहिँ, 92.63% आएको थियो एसएलसीमा चाहिँ।
अनि
त्यसपछि प्लस टू चाहिँ मैले केएमसी बागबजारबाट गराएँ हो। त्यसमा चाहिँ I think aggregate मेरो 88 हो कि समथिङ अराउन्ड that आएको थियो।
त्यो पनि टपरै हो
अनि त्यति बेला केएमसीमा
त्यति बेला। अनि त्यसपछि आइएम,
आइओएममा आइएछ, we been studying आइओएममा
यहाँ पनि फ्रेसैमा नाम निकालिएको छ।
लकिली फ्रेसम्यान आयो।
लक्किली होइन, म साँच्चै भनिदिउँ होइन, अब तपाईँलाई तारिफ जस्तो लाग्छ होइन, he deserves to be top के होइन।
राम राम यार, धेरै तारिफ गर्यो तिमीले।
तिम्रो मतलब होइन, तिम्रो मैले कोरिलेसन तिमीलाई याद छ नि, हाम्रो कोरिलेसन सेमिनार पनि म तिमीलाई कति गर्थेँ नि, नेपाली भने अङ्ग्रेज जस्तो अङ्ग्रेजी बोल्ने हाम्रो क्लासमा रहेछन् नि त एक दुईजना।
राम राम।
ल भाइ बहिनीहरूलाई होइन, जो छन् होइन अहिले उनीहरूलाई फ्रेसरमा नाउँ निकाल्न लागि कतिजना के भन्छन् कि प्रिमेड गर्ने कि नगर्ने कन्फ्युजनमा छन्। सो त तिम्रो
मेरो विचार यस्तो हो ल, नाम निकाल्नको लागि the number one thing that you need भनेको पर्सिस्टेन्स हो, लगनशीलता है। बिचमा ब्रेक लिएर अथवा दिमाग दुईतिर लगाएर पढ्न थाल्यौँ भने कहिले पनि कुनै हालतमा पनि नाम निस्किँदैन। जति फोकस्ड हुन सक्छौँ, जति डिसिप्लिन्ड हुन सक्छौँ, जति टाइम हामी पढाइलाई दिन सक्छौँ, त्यति नै प्रोबेबिलिटी बढ्ने हो। अब कसै कसैको भित्रैबाट त्यो मोटिभेसन निकाल्ने क्षमता हुन्छ है, आफै फोकस गरेर पढ्न सक्ने मान्छेहरू हुन्छन्, not really Akash, let me get there.
ल ल ल भन
त्यस्तो मान्छेहरूलाई न प्रिमेड चाहिन्छ, न नेम भाइब्रेन्ट चाहिन्छ, न केही चाहिन्छ, किताब भयो उनीहरूले नाम निकाल्न सक्छन् है। र हाम्रो ब्याचमा त्यस्ता साथीहरू पनि छन् जसले नेम भाइब्रेन्ट भनेको यसो कहिले इक्जाम दिन जाने, एक्ज्याक्टली कतै जानु परे पनि छैन उनीहरूलाई, केही गर्नु परे पनि छैन, यत्तिकै नाम निकालिदिएको छन् आफ्नै प्योरली आफ्नै बलमा।
शिवाजी,
त्यस्तो साथीहरू पनि छन्। र यदि तपाईँहरू पनि वा सी एक्जाम्पल यहीँ छ हाम्रो होइन।
म पनि 10 दिन मात्र भाइब्रेन्ट गएको।
सो त्यस्तो टाइपको मान्छे हुनुहुन्छ भने you don't need anything else at all, premade गर्नु परेन, इभन पछिको नेम समेत it's not as important है।
10।
बट then again हामी मध्ये कोही कोही चाहिँ अलिक कन्सटेन्टली मोटिभेसन चाहिराख्ने टाइपको हुन्छौँ नि, फोकस गर्न अलिक गाह्रो हुन्छ, 3-4 दिन खाली भइयो भने दिमाग यताउति बरालिन थाल्छ। त्यस्तो छ भने चाहिँ we need an environment जहाँ चाहिँ कन्सटेन्टली त्यो मोटिभेसन आइरहोस् है। अनि यदि त्यस्तो टाइपको हुनुहुन्छ भने चाहिँ then name र भाइब्रेन्ट वा what ever इन्स्टिट्युसनमा प्रिमेडिकल गर्नु will be very effective जस्तो लाग्छ मलाई। मेरो केसमा पनि अल्दो आकाशले होइन होइन भन्छ, त्यस्तै टाइपकै मान्छे हो क्या म पनि। मोटिभेसन सधैँ मेन्टेन भएर चाहिँ राख्दैन, यताउता दिमाग जान्छ मेरो, एकछिन खाली छोडिदियो भने इन्स्टाग्राम चलाउनु मन लाग्छ, के हुन्छ।
र 4-5 दिन घर बस्यो भने पढाइ सबै बिर्सिँदै जाने हुन्थ्यो मलाई चाहिँ। त्यही भएर मैले चाहिँ 12बाटै प्रिमेड जोइन गरेँ हो। त्यो त्यति धेरै कुराहरू बुझेर, त्यति धेरै मेहनत गरेर 12मा पढाइ चाहिँ भएको थिएन मेरो प्रिमेडमा, धेरैको हुँदैन पनि। बट एटलिस्ट त्यसले मलाई एभ्री डे रिमाइन्ड चाहिँ गरिरहन्थ्यो क्या, ओके म एन्ट्रान्स प्रेप गर्नु छ है पछि गएर भनेर। प्लस कुनै कुनै यस्तो टपिकहरू पनि हुन्छन् जुन हाम्रो एचएससिबीको करिकुलममा हुँदैन, तर एन्ट्रान्समा चाहिँ रेगुलरली सोधिरहेको हुन्छ। अब I don't know अहिलेको प्याटर्न के छ, हाम्रो पालोमा चाहिँ थियो त्यस्तो। र ती टपिकहरूसँग फेमिलियराइज हुनलाई मात्रै भए पनि प्रिमेड गरेको मेरो लागि चाहिँ बेनिफिसियल भएको थियो। सायद प्रिमेड नगरेको भए म पर्सनली चाहिँ फ्रेसरमा नाम निस्किँदैन थियो होला। बट अगेन यदि कोही मोटिभेट हुनसक्छ यत्तिकै भने त्यो पोसिबल छ। सो एउटै आन्सर सबैलाई फिट हुँदैन यसमा, depending on your level of motivation premed चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ, त्यो आफै डिसाइड गर्नुपर्छ त्यो चाहिँ।
उज्जवलले त प्रोफाइल पिक्चर पनि थर्ड इयरमै हालेको होइन, फेसबुकको प्रोफाइल पिक्चर होइन, त्यो जापान गएको त्यो प्रोफाइल पिक्चर थियो नि, थर्ड इयरमा बल्ल तल्ल तिमी हाल्न थालेको थियो।
कुन प्रोफाइल पिक्चर? अहिले भइरहेको प्रोफाइल पिक्चर? ए
त्यही भएर कतिजना सोध्छन् कि भरदिन फेसबुक चलाउँछन्, इन्स्टाग्राम चलाउँछन्, स्टोरी हाल्छन्, टिकटक पनि बनाउँछन् र सोध्छन् नाम पनि निस्किहाल्यो।
बट then again निकालिरह पनि हुन्छन् कोही कोहीले है।
एक तर नर्मली तिमीले 6-7 घन्टा सोसियल मिडिया चलाएर पढ, अब भरदिन अनलाइन मोबाइल राखेपछि त फोकस हुँदैन नि त।
त्यसरी त नि कसैको नाम निस्किँदैन। Exactly. But then again social मिडियामा पनि ग्रुपहरू छ, प्लेटफर्महरू छ। अब युट्युबमा आयो भने आकाश बायोलोजी हेर्न मिल्यो, मोटिभेसन त त्यहीँबाट आउँछ होइन। सो त्यही हो, मोडरेसनमा गर्ने हो सबै कुरा, त्यही हो, मोटिभेसन छ भने निस्किन्छ।
अब विद्यार्थीले भन्छ नि दाइ टाइम म्यानेजमेन्ट कसरी गर्ने, कलेजको पनि हुन्छ, ऊ त झन् केएमसी पढेको, केएमसीमा त झन् टाइम म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ है।
हामीलाई चाहिँ नोट बनाउनु पर्थ्यो क्या, हरेक सब्जेक्टको नोट पुरा लेखेर बुझाउनु पर्थ्यो, त्यसमा टाइम जान्थ्यो।
त्यसै
अनि 12 स्पेसली जब प्रिमेड गरेँ गाह्रै भएको थियो टाइम म्यानेज गर्न त्यो बेला चाहिँ। लाइक म बिहान मर्निङ कलेज पढाएँ हो, किर्तिपुर बस्थेँ, सो किर्तिपुर टु बागबजार, दिनभरि केएमसी, अनि त्यहाँबाट नेम, अनि नेमबाट घर फर्किँदा 8 बजिरहेको हुन्थ्यो। बिहान पनि टर्च बाल्दै जाने हो अँध्यारोमा, फर्किँदा पनि टर्च बालेरै फर्किने हो क्या म। सो त्यति बेला टाइम म्यानेजमेन्ट चाहिँ गाह्रै भएको थियो। But as I said, persistence is key.
त्यही त यार, यति ठुलो चिज पाइरहेछ, फ्युचर बनाइरहेछ।
त्यही त, त्यो एक वर्ष चाहिँ तिमीले अरू सबै जुन कुरा नेसेसरी छैन त्यो कट अफ गर्न सक्नुपर्छ क्या। तिमीलाई एन्टरटेनमेन्ट पनि चाहिएको छ, सोसियलाइज पनि गर्नु छ, नाम पनि निकाल्नु छ, प्लस टूमा नि राम्रो स्कोर ल्याउनु छ भने सबै कुरा त गर्न सकिँदैन नि त। आफ्नो लिमिटेसन पनि बुझ्नुपर्छ आफूले। सो त्यो हिसाबले I think यही आफ्नो लाइफको यो फजुल खर्च गर्छौँ नि टाइम हामी जुन, त्यस्ता एक्टिभिटीहरूलाई कट अफ गऱ्यो भने चाहिँ नाम निस्किन हेल्प हुन्छ टाइम म्यानेजमेन्ट गर्नुको लागि। बट then again सजिलै टाइम म्यानेज चाहिँ कसैको पनि हुँदैन, त्यो चाहिँ
हुँदैन। हाम्रै फाइनलमा पागल हुने गरी पढाए होइन।
लिटरली अलमोस्ट लिटरली पागल हुने गरी पढायो हामी
म त पिडियाट्रिक्स दिन त मेरो दिमाग हुन्छ नि, मेरो मानसिक स्थिति सही न, पुरै मानसिक स्थिति बिग्रिएको थियो क्या मेरो त।
है। त्यही त, त्यही। And a very important point आकाशले भर्खर रेज गरेको, यदि हामीलाई सोसियल मिडियाहरूमा फलो गर्नुभयो भने चाहिँ हामीले अपलोड गरेको कन्टेन्ट चाहिँ घुमेको, ट्राभल गरे, रमाइलो भएको यस्तो यस्तो हाल्छौँ हामी। बिहाइन्ड the since कति लेभलको स्ट्रेस हुन्छ त्यो हामीले बुझाइ हुन्नौँ कि।
ऊ त इआरमा झन् यसले ड्युटी छ।
अहिले इआरमा गरेर आएको हो, भोलि नाइट छ, अब दिनभरि उभिँदा उभिँदा थाकेर आएछौँ। सो यो लाइफ भनेको अहिले एन्ट्रान्स प्रिपरेसन थाल्यो भने नै स्ट्रेस त सुरु भइ नै सकेको छ। एन्ड you should understand कि this is not going to get easier पछि गएर पनि। सर्टेन कुराहरूमा रिलिफ हुन्छ, एटलिस्ट एउटा स्टेबिलिटी आउँछ नाम निस्किसकेपछि होइन, फ्युचर डाउटमा चाहिँ हुँदैन। बट then again stress नयाँ नयाँ थपिरहन्छ। सो स्ट्रेसफुल लाइफ चाहिन्छ मलाई भन्ने मान्छेको लागि चाहिँ this is not the stress free life चाहिनेको लागि चाहिँ maybe you should rethink your preferences.
Ujjwal हाम्रो घरतिर यहाँतिर भनिरहन्छ नाम निकाल्न गाह्रो छ, पढ्न सजिलो छ।
सजिलो छ, नो त्यस्तो हुँदैन हेर भाइ बहिनी।
सेकेन्ड इयर र फाइनल इयर हे भगवान्।
लिटरली हाम्रो ब्याचमा धेरै साथीहरूले एन्जाइटीको मेडिकेसन समेत स्टार्ट गर्नु परेको थियो। सो you can imagine है, यत्तिकै पुगेपछि भित्र मेड स्कुलमा छिर्यो कि नाम निस्किन्छ भन्ने चाहिँ इमेजिन नगर्दा हुन्छ। धेरै पढ्नुपर्छ, एकदम धेरै मिहिनेत गर्नुपर्छ।
अब आफै भन्दा नि इआरमा कस्तो कस्तो केस म्यानेज यिनीहरूलाई थाहा छैन, सुसाइडकोदेखि लिएर पोइजनिङदेखि लिएर कुनको केस आउन्न क्या हाम्रोमा त।
त्यही त, पढाइको स्ट्रेस यताउति छँदैछ। अब then again sometimes people will die in your arms, junior intern हुँदै होइन, डक्टर पनि पाउँदैनौ।
मेरो फर्स्ट दिनै नाइटमा सिपिआर दिँदै म एनजीलाई मान्छे एक्सपायर भएको के। अब फर्स्ट दिन नाइट छ इन्टर्नको, चितवनबाट आउँदैछु, जाने बित्तिकै भन्छ सिपिआर दियो, म अनुपमा सुरजहरू सबै थियो, पेसेन्ट एक्सपायर भयो। अब त दिमागै उडिसक्यो के।
त्यही त। सो यस्तो लेभलको स्ट्रेस आउँछ क्या जुन हामीले इमेजिन गरे हुँदैनौँ होइन पढाइको बेलामा। सो जस्ट मेक स्योर कि you really want to pursue medicine.
before actually starting to study for entrance. अब आजकलको जमानामा डक्टर, इन्जिनियर, पाइलट हुनुपर्छ भन्ने छैन। मान्छेले जे गरेर पनि they make a really good living.
TikTok पनि कन्टेन्ट क्रिएटर हुन्छ नि, अंशु वर्माले करोडौँ कमाइछन्।
Exactly, टिकटकबाट करोडपति भएको छन् मान्छेहरू। हामी यहाँ we been working so hard for like a few thousand rupees. So just make sure कि you're in it for the right reasons. पर्सिस्टेन्सको कुरा गऱ्यौँ अघि हामीले, पर्सिस्टेन्स त्यहाँबाट पनि आउँछ, मोटिभेसन त्यसरी आउँछ।
अनि उज्जवल, विद्यार्थीहरूको हुन्छ नि त कि मार्क्स मेरो बढिरहेको छैन कि, कतिले सोध्छन् कि मेरो मार्क्स बढेन, हामी पनि त सुरुमा एकैपल्ट त 90 आएको पक्कै नहोला, अनि मार्क्स बढिरहेको छैन, तिनीहरू हुन्छ नि पुरै आत्तिहाल्छन् के, इक्जामै दिन जाँदिनँ, सबैभन्दा इजी हो बा इक्जामै दिन जाँदिनँ, त्यस्तो विद्यार्थी।
होइन, भेरी गुड क्वेसन है यो पनि। मार्क्स बढ्ने भनेको कहिले पनि ऱ्यापिड प्रोसेस हुँदैन है। अल अफ अ सडन आजको भोलि ओभरनाइट बढ्ने भन्ने हुँदैन। स्पेसली मेरो एक्सपिरियन्स भन्दा चाहिँ अल्दो मैले 12भरि प्रिमेड गराएँ हो, तर पनि 12को एन्डमा नेमको एक्जामहरू दिँदा मेरो स्कोर भनेको 79-80को रेन्जमा थियो क्या। अनि जब कि साथीहरूले 90 कटाउन थालिसकेको थिए है, तनाव त अब भइहाल्छ, आफ्नो बिग्रिरहेको उता साथीहरूको राम्रो नै भइदियो त्यही बेला भनेपछि त लाइक जति आइडियल कुरा गरे पनि अलिअलि तनाव त हुन्छ होइन, ल म त पछि परेँ टाइपको। सो त्यति बेला अब डिफ्रेन्ट फ्याक्टर्स हुन्छ है। एउटा पढाइ नपुगेर मार्क्स नआउन सक्छ डेफिनेटली। त्यस्तो गर्दाखेरि चाहिँ एक्जाम दिन नछोड्ने नम्बर वान, जस्तो सुकै तिम्रो 40 पनि नकटोस् बरु एक्जाम चाहिँ दिनुपर्छ। अनि एक्जाम दिँदा थाहा हुन्छ क्या, यो यो क्वेसन चाहिँ यो यो टपिक चाहिँ मैले बिगारिरहेको छु, यो यो टपिकमा चाहिँ मेरो स्ट्रेन्थ बनिसकेको रहेछ भन्ने थाहा हुन्छ त्यसरी। त्यसपछि जुन जुन टपिकमा मिस्टेक गरेको छौ त्यो टपिकमा टाइम स्पेन्ड गर त्यो विक, अनि नेक्स्ट विकको एक्जाममा हेर कस्तो हुन्छ भनेर, अनि त्यसरी ग्रो गर्ने हो। र अर्को कुरा is confidence पनि म्याटर्स रहेछ। लाइक मेरो एक्सपिरियन्स सुनाउँदा चाहिँ मेरो एकपल्ट 86 87 मार्क्सको उसमा पुगेर अड्काएको थिएँ म 4-5 हप्तासम्म, त्योभन्दा मार्क्स नै बढेन मेरो।
त्यो प्लेटी हुन्छ है।
प्लेटो हुन्छ क्या एउटा पोइन्टमा पुगेपछि, प्लेटो भएको थियो मेरो है। नयाँ टपिक पढाए पढेछु, ट्राई गराए गरेछु, बढेन। बट then के भयो भन्दा हाम्रो 35th ब्याचको, हामी 36 ब्याच हो एमबिबिएसको, आइओएमको 35 ब्याचको दाइ दिदीहरूले एक्जाम लिनुभएको थियो। अनि त्यो एक्जाममा चाहिँ नेमले सोध्ने टिपिकल क्वेसन प्याटर्नभन्दा डिफ्रेन्ट प्याटर्नमा आइदियो नि त क्वेसन। अनि त्यो क्वेसनको लेभल डिफ्रेन्ट भयो कि के म्याच भयो, मेरो 93 आयो क्या त्यो एक्जाममा चाहिँ।
मेरो पनि 90 कट्या थियो।
90 कट्यो है त्यसमा चाहिँ, हाम्रो 90 कटायो। अनि त्यसपछि चाहिँ कन्फिडेन्स आयो क्या, ल मेरो अहिलेको पढाइको लेभलले 90 कटाउन पुग्ने गरी रहेछ भनेर कन्फिडेन्स आयो।
इन्स्टिट्युटहरू के गर्छ नि, एक हप्ता एकदम इजी, एक हप्ता एकदम हार्ड।
एक्ज्याक्टली। अनि त्यही भएर नि ऊ आफ्नो प्रोग्रेस कति भयो भनेर जज गर्नै गाह्रो भइदिन्छ क्या।
तिनीहरू फेरि क्वेसन बनाउने कुनै ठुलो महान हुँदैनन् कि, त्यहीँको स्टाफहरूले जुन मन लाग्यो हपाजट क्वेसन हालिदिँदो रहेछन् कि।
फेरि यस्तो अन्नेसेसरीली ट्विस्ट गराए हुन्छ नि कुनै कुनै क्वेसनलाई।
छ्या हो, मलाई यस्तो रिस उठ्छ क्या।
आइएमको एक्चुअल क्वेसन बनाउने मान्छेले कहिले पनि त्यति सोच्दैन, प्रिटी स्योर, जति त्यहाँ नेमको मान्छेले सोध्छन्।
आइएमको सटिक क्वेसन हुन्छ, बरु आइएमको क्वेसन गल्ती नै भइहाल्छ त्यो अलग।
सटिक हुन्छ, स्ट्रेट फरवर्ड हुन्छ। तिमीले एक लेभलभन्दा दोस्रो लेभलमा सोच्नुपर्ने क्वेसन भनेको रेयरली आउने हो क्या। यसो हेर्दा सुपरफिसियली क्वेसनले जे भन्यो जस्तो हुन्छ त्यही नै सोधिरह हुन्छ, हुन्थ्यो भनौँ न हाम्रो पालोसम्म, अहिलेको त I'm not sure है। अनि नेमको क्वेसन चाहिँ अब त्यो सोच्थ्यो, अनि फेरि डबल मिनिङ लाग्छ कि भनेर अर्को सोच्यो, अनि त्यो गर्ने हुँदा दिमाग नै ट्विस्ट गर्ने ह्याबिट बन्छ। And I know some of my friends जो used to work very hard, definitely उनीहरू एन्ट्रान्सको लागि फुल्ली रेडी भइसकेका थिए, तर पनि यो नेमले बनाइदिएको ह्याबिटले गर्दा, not just NEM, Vibrant, whatever entrance preparation institute, मैले इन्स्टिट्युटहरूलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, उनीहरूको आफ्नै भ्याल्यु छ, तर यो एउटा ट्रेन्डले गर्दा चाहिँ, क्वेसन बढी ट्विस्ट हुने ट्रेन्डले गर्दा चाहिँ ओभर थिङ्क गरेर पनि कहिलेकाहीँ एन्ट्रान्स बिगारिन्छ है। त्यो चाहिँ we should be careful about
अब त्यही म त दुवैमा दिन्थेँ, पहिला बिहान भाइब्रेन्ट दिइहाल्थेँ, दिउँसो चाहिँ नेम दिन्थेँ, अब दुवै चाहिँ दिन्थेँ, पछि थाकिन्थ्यो, पछि बिहान बिहान भाइब्रेन्ट नेममा गएको कति कस्तो भरे पछि भाइब्रेन्ट दिनु थालेँ, कोही साथी नेममा जान थालेँ, लास्टमा दुवै यस्तै हो के, कोही दुधका धुला नहीं है, त्यस्तै हो, पैसा लिएपछि मात्र दिन जान्छन्।
name. उस्तै नै हो, एउटै नै हो। Just as long as entrance दिइरहेछौ, आफ्नो लेभल जज गरिरहेछौ, you're fine, you're good.
अनि उज्जवल ह्याप्पिनेस जतिलाई नाउँ निस्कियो कसरी थाहा भयो त्यो मोमेन्ट भनिदेऊ त।
Oh my god, like 2 बजे राति, 12 बजे कि कतिखेर रिजल्ट आएको थियो क्यार हाम्रो। मलाई चाहिँ 2 बजे हाम्रो पुकार भन्ने साथीले फोन गरेको थियो,
पुकार पण्डित हाम्रो क्लासमेट छ,
मेरो केएमसीको ब्याचमेट पनि हो। उसले चाहिँ फोन गरेको थियो, ल उज्जवल रिजल्ट आयो अरे नि त भनेर। अनि उसले हेरेको चाहिँ थिएन है, अनि पुरा नर्भस भयो। त्यो 2-3 दिन अगाडिदेखि नै रिजल्ट रिजल्ट भन्ने हल्ला चल्थ्यो नि, त्यो सुन्ने बित्तिकै पुरा ट्याकी हुने क्या, ढुक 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 टाइप है।
रिजल्ट पुरै हो र।
अनि राति उठियो, उठेर हेरेँ है, सट्ट एकचोटि हेर्दा फोटोमा देखेन क्या नाम, ल असिट भने जस्तो भयो सुरुमा चाहिँ। बट then फेरि मजाले जुम गरेर हेर्दा एउटा लामो नाम रहेछ, अनि लामो नाम अरूको होइन, उज्जवल प्रकाश खनाल, त्यो मै हो ल भन्ने भयो मलाई त्यसपछि।
तेरो क्लासमेट्सलाई कसैले भन्दा युपीके युपीके भन्छ नि सरले।
युपीके हुन्छ, उज्जवल प्रकाश खनाल हो। सो त्यो नाम देखेपछि चाहिँ I think one of the biggest सबैभन्दा रिलिफ भएको मोमेन्ट लाइफमा भनेको चाहिँ त्यही थियो। ओ my God, अब एक वर्ष मिहिनेत गर्नु परेन एटलिस्ट, thank you भगवान् भएको थियो। अनि एकछिनमा सेलायो फेरि।
तर
तर
म त राति हेर्ने त मेरो टिपटिप मोबाइल थियो कि नोकियाको।
अँ
अब हेर्नु कसरी रोशन चौधरीलाई फोन गरिरहेको छु, त्यो उठ्दै नउठ्ने कि फेरि आफूले त्यहाँ भने तर नाउँ निस्क्यो, अब त्यो पनि हुन्छ, आफू नै हेर्छ कन्फर्म हुँदैन नि त।
अँ अँ अँ
अनि बिहान हेर्न पाएको थिएँ। ल यो थियो के त +2 नाउँ निकाल्ने बारेमा।
एन्ट्रान्सको
अब मुख्य टपिक हाम्रो आयो एमबिबिएस बारेमा, MBBS expert
expert एकदम
Ujjwal, life at IOM कस्तो भयो? अहिले त हाम्रो टप अब सकिन सकिन आँटेछ।
सकिन आँट्यो है। त्यही त, one of the most beautiful experiences मेरो लाइफको चाहिँ आइओएम। योभन्दा अगाडि चाहिँ म सधैँ अलिक स्ट्रिक्ट टाइपको कलेजेसमा पढिरहेको हो होइन। आइओएममा चाहिँ अलिक खुला इन्भाइरोमेन्ट प्लस एकदम ट्यालेन्टेड मान्छेहरू क्या। हामी एकदम पढाकु, नर्डी टाइपको मान्छे मात्रै आइओएम आउँछ भन्ठान्छौँ नि, केही पनि हुँदैन त्यस्तो।
छैन।
Like the coolest people I know are all from IOM।
मलाई हेर न, मलाई हेर न।
त्यही यहाँ हेर न, यहाँ युट्युबर, भ्लगर, यो एकदम डाइभर्स है, सबै कुराले ट्यालेन्टेड मान्छेहरू आउँदो रहेछन् क्या आइओएममा चाहिँ। सो उनीहरूको कम्पनीमा हुनु नै पनि is a big privilege जस्तो लाग्छ मलाई।
जिस्के आए कति क्लासमा यस्तो होइन उज्जवल होइन, अरू पनि यस्तो जिनियसहरू छन् है।
एक्ज्याक्टली, कोही पनि क्लासमा मान्छे छैन जो चाहिँ एभरेज होस् क्या, जो चाहिँ नर्मल होस्। सबैमा केही न केही कुरामा एक्स्ट्रा छ। अनि त्यस्तो मान्छेको कम्पनीमा बस्दा आफ्नो पर्सनालिटी पनि डेभलप हुँदै जाने रहेछ।
त्यही कस्तो कम्पिटिसन हुँदो रहेछ, यसलाई आउँछ अलि मजाले पढ्यो, एउटा पोजिटिभ मोटिभेसन जस्तो है।
त्यही त, अब very strongly competition can be a very good motivation।
अनि त्यो मलाई बेस्टै लागेको छ आइएमको त।
त्यही हाम्रो एकदम टिम वर्कको इन्भाइरोमेन्ट छ। IOM has such a good environment नि। अब there is politics and stuff, त्यो त अब सरकारी कलेजमा हुने नै रहेछ।
भइहाल्छ।
बट डिस्पाइट that आइओएमको एक्सपिरियन्स भनेको you can't really compare it with anything else क्या।
अब उज्जवल चाहिँ जापान पनि गएको थियो, अस्ट्रिया पनि गएको थियो है।
सी, there are opportunities पनि एज अ मेडिकल स्टुडेन्ट। तिमीले एक्सप्लोर गर्यो आफूलाई भने।
मैले उसको फोटो हेरेर बसेँ।
तिमी आफ्नो च्यानललाई स्ट्रङ बनाउँदै बस्यो भन न। सो त्यही हो, we get to explore हाम्रो इन्ट्रेस्टहरू यसरी डिटेलमा। यस्ता सानतिनो कुरो त भइरहन्छन् ट्राभल एन्ड अलको। जे होस्, IOM will really open your doors to many opportunities, so try for IOM, everyone।
अनि इन्टरेक्सन, हाम्रो आइएमको बेस्ट कुरा इन्टरेक्सन हो नि त।
बेस्ट नै चाहिँ नभन्नु।
लिने बेला
ओके, आफूले ऊ हुने, आफूले इन्टरेक्टिभ हुँदा चाहिँ मजा आउँदैन।
अब तर त्यति बेलाको भनौँ न के के कस्तो भएको थियो।
एकदम त्यही त,
कति मान्छेले भन्छ आइएममा ऱ्यागिङ हुँदैन है, लिटरली हात लाउने साउने के हुन्छ,
हुँदैन। अब when you compare to इन्डियाको ऱ्यागिङ अर धरानको ऱ्यागिङ, त्यस्तो त केही पनि हुँदैन।
मुख छाड्ने पनि हुँदैन, केही पनि हुँदैन के
हुँदैन। हाम्रो आइओएममा ऱ्यागिङको नाममा हुने भनेको चाहिँ 3 घन्टा जतिको एउटा इन्टरेक्सन कार्यक्रम हुन्छ, हाम्रो अन्तर्क्रिया कार्यक्रम, शुद्ध नेपालीमा हुन्छ होइन।
हुन्छ।
त्यसमा चाहिँ सिनियरहरू आउनुहुन्छ, पछाडि बस्नुहुन्छ, अगाडि जुनियर्स हुन्छन्। ल गीत गाऊ, डान्स गर, जोक सुनाऊ। योभन्दा खासै त्यस्तो हरासमेन्ट हुने इस्युज हुँदैन।
त्यही कति विद्यार्थी सोध्छ नि आएर फोहोर गाली दिने हुँदै हुँदैन कसैले। आइएमको ब्रदरहुड चाहिँ सबैभन्दा हामी कति दाइहरूसँग चिन जानु भएको थियो नि त त्यो।
त्यही त, अझ मोर इम्पोर्टेन्टली त आफ्नै ब्याचमेटसँग चिनजान हुन्थ्यो क्या त्यसले गर्दा, नत्र त चिनिँदैन नि त।
त्यही
आफ्नै ब्याच साइडको साथी पनि चिनिँदैन।
लास्टमा आधी एक घन्टा केटाहरूलाई बसाएर अलि रमाइलो हुन्छ मिन्स गर्ल्सहरू गएपछि, तर विद्यार्थीलाई जुन इन्टरेक्सन, ऱ्यागिङ, हात लाउने साउने केही पनि हुँदैन के त्यो।
त्यस्तो नेगेटिभ एक्सपिरियन्स हुँदैन। अब कोही कोही हामी एकदम अपटाइट हुन्छौँ, एकदम हाइली पढाएको टाइपको होइन। अनि त्यस्तो मान्छेलाई सडनली लाइक पब्लिकमा अगाडि गएर डान्स गर भन्दा अब उनीहरूलाई एकदम अड लाग्ने, के के हुने हुन्छ। बट त्यस्तो अहिले कस्तो भयो मान्छे?
तुलसीरामलाई भएको थियो। है फर्स्ट इयरमा आउँदा हाम्रो साथी तुलसी,
अहिले मेरो रुममेट, मलाई मेन्सन गरिदेऊ है भनेको थियो तुलसीरामले।
मतलब
So shout out to Tulsiram.
अहिले हाम्रो क्लासको क्लास रिप्रेजेन्टेटिभ पनि हो कि अहिले फर्स्ट इयरदेखि टुल्लुको, सरी तुलसीको अहिलेको ट्रान्जिसन हेर्दाखेरि विश्वासै लाग्दैन कि त्यो मान्छेको।
त्यही त, कस्तो नैतिक मान्छे थियो होइन।
अहिले अनैतिक त भएको छैन।
अनैतिक त भएको छैन, अलि इन्ट्रेस्टिङली नैतिक भएको छ।
उज्जवल हेर्नु, उज्जवल पनि फर्स्ट इयरमा हामी सबै आउँदाखेरि के मतलब, तर आइएममा लिडरसिप सिकिँदो रहेछ, धेरै कुरा सिक्न पाइन्छ क्या।
अर्कै थियौँ नि। There are opportunity चाहिँ, गर्छु भन्नेको लागि जति जे गर्न पनि अपर्च्युनिटी हुन्छ आइओएममा चाहिँ।
है उज्जवल, हामीले डेभिडसनमा पढेको धेरै जस्तो बिमारी हेर्न पाइन्छ नि,
पाइन्छ एन्ड मोर।
मोर त्योभन्दा कति बढी हेर्नु।
डिफ्रेन्ट पनि पाइन्छ। The thing अबाउट हामी डेभलपिङ कन्ट्रीमा पढाएको छौँ, सो एउटा त हाम्रो ट्रेडिसनल टाइपको इन्फेक्सियस डिजिजको प्याटर्न देखिन्छ, अर्को चाहिँ जुन सो कल्ड मोडर्न डिजिजेस हुन्छ नि, अटो इम्युन एन्ड अल, त्यस्तोको प्याटर्न पनि देखिन्छ।
म त पढेछ।
So one of the advantages हाम्रो लोवर मिडल इन्कम कन्ट्रीमा देखिने भनेको चाहिँ इज सबै टाइपको डिजिजेससँग एक्सपोजर हुन्छ।
म त साकेत सरसँग रहेछु रुमेटोलोजीमा हरेक यार रटाइदिँदो रहेछ के, म्यालिग्नेन्सीको पनि हरेक आउँदो रहेछ त्यहाँ, अङ्को हेमाटमा पनि कुनै यस्तो बिमारी छैन कि यहाँ आइएममा बेस्ट हो क्लिनिकल्स यार।
त्यही We don't mean to say कि नेपालमा सबै बिरामी छन्, खुसीको खबर हो भन्न खोजेको चाहिँ होइन, तर एउटा स्टुडेन्टको लागि एक्सपोजर चाहिँ राम्रोसँग हुन्छ।
छैन, कडा छ यार, कडा छ। तपाईँलाई हामीलाई इएनटीमा तिन तिनवटा बेड दिन्थ्यो नि एक मान्छेलाई, बिहान भन्दा यति गराइन्छ नि त्यो कुराहरू, क्लिनिकली स्ट्रङ बनाइदिन्छ के। प्लस त्यही पेसेन्टलाई हेर्दै गयो, थ्योरीहरू पनि राम्रो हुने, आफै प्रोसिजर गर्ने, कस्तो राम्रो छ है कुराहरू।
त्यही त, आइओएममा एक्सपोजर भनेको त जति मन लाग्यो त्यति पाइन्छ। हामीलाई लिमिट गर्ने भनेको आफ्नै अल्छिनेसले मात्रै हो, अरू केही होइन।
पछि गएर गएर अल्छी भइन्छ अलि।
अल्छी त्यो त जहाँ गए नि भइन्छ, तर त्यो त त्यस्तै हो।
त्यो त्यस्तो जरुरी छैन कि त्यस्तो हुने। अब उज्जवल है, हामीहरूको बुक्स भेरी इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यू या फेरि नलेज पोइन्ट अफ भ्यूबाट।
हजुर।
बुक्सहरू के कस्ता छ? Simple simple.
एमबिबिएसको? ओके, एकदम छोटोमा भनौँ है त। एनाटमीमा कुन बुक पढ्ने भन्दा हामीले पढाए मुर हो। मुरको फिगर्स are really good र एनाटमी भनेकै बेसिकली फिगर याद गर्ने हो है, फिगर मेमोराइज गर्नुपर्छ। So I'd recommend Moore, but then again second इयरको लागि मुरले चाहिँ कुनै हालतमा पुग्दैन, त्यो पनि छ। सो रेफरेन्सेसमा एउटा बिडी चौरासिया र अर्को कुलकर्णी भन्ने किताब छ।
Kulkarni नि भाइ, Kulkarni is very good के किताब।
Kulkarni is very good. So Moore चाहिँ आइओएमको ट्रेन्ड भएर पनि मुर पढायो हो, नत्र Kulkarni is fine. Moore plus Kulkarni पढ्यो भने अथवा चौरासिया पढ्यो भने त्यति चाहिँ गर्नुपर्छ।
चौरासियामा नराम्रो लाग्छ, धेरै चाहिने भन्दाले कति कति कुरा बढी इन्फर्मेसन
सर्टेन कुरा बढी हुन्छ, कुलकर्णीमा ठिक्क हुन्छ। प्लस हामी सबै आफ्नो आफ्नो कलेजेसमा आफ्नो टिचर्सले जे जे पढाउनु भएको छ त्यो त ध्यान दिनै पऱ्यो।
जे जे पढेछ। एटलस त किन्नै पर्छ है।
अगेन डिपेन्ड्स, मैले किनेको थिइनँ एटलास पर्सनली चाहिँ।
मैले त मागेर युज गरेँ हो।
म चाहिँ अब मुरको डायग्राम छँदै थियो र याद गर्नको लागि त्यो सिम्बोलिक डायग्राम चाहिँ म आफै बनाउने गराएको थिएँ कि, अनि त्यसले याद गर्न सजिलो भएको थियो।
प्लस हाम्रो डाइसेक्सन पनि हुन्थ्यो नि त आफै आफै, कस्तो मजाले।
डाइसेक्सन पनि हुन्थ्यो, गरेर हेरिन्थ्यो, के के गरेर एउटा इमेज बनाइन्थ्यो। जसरी भए पनि दिमागमा इमेज बनाउने हो। अब कसै कसैलाई एटलासले सजिलो लाग्छ त एटलास हेरौँ, नत्र एटलास नहेरी पनि मेरो चाहिँ सजिलै एनाटोमी बित्या हो। एनाटोमी मलाई त्यस्तो डिफिकल्ट लागेन विदाउट एटलास पनि।
है, तर हाम्रो कतिजनामा त्यो एउटा क्याडेभर है, सात आठजना कि सातजना कि पाँचजनामा थियो एउटा क्याडेभर। त्यहाँ हामीलाई पुरै क्याडेभर दिन्छ कि, पुरै फ्रेस क्याडेभर जस्तो हुन्छ, केही पनि काटे साटेको हुँदैन, हामी आफै पुरै
होल बडी हुन्छ गर्ने हो। एन्ड 2 वर्षसम्म त्यो बडीलाई you get to explore that body.
आफै काटी काटी यो रमाइलो छ क्या। अरू ठाउँमा के हुन्छ, काटेको बढी दिँदो रहेछ, फ्ल्याप फ्ल्याप गरी देखाउँदो रहेछ क्या, मैले थाहा पाएको नाउँ नलियो कलेजहरूको त्यस्तो
ए हो र? ए ओके। ए हाम्रो त we have to do it आफै, सुरुदेखि स्किनदेखि भित्र भिसरासम्म
ब्रेनदेखि लिएर त्यो रिब कटरहरूबाट पुरै।
सबै आफै गर्छौँ। सो त्यताबाट पनि सिकिन्छ एनाटोमीको लागि त्यही हो। अब एम्ब्रियोलोजीको लागि ल्याङम्यान, अरू सोच्नु परेन। न्युरोलोजीको लागि स्नेल, अरू सोच्नु परेन।
परेन।
हिस्टोलोजीलाई विटर, अरू सोच्नु परेन। End of story. अब सजिलो बुक खोज्ने हो भने हुन्छन्, नोट जस्तो इन्डियन किताबहरू टन्नै हुन्छन्, बट कन्सेप्ट लिएर पढिदिउँ न होइन, पढि नै सकेपछि त। सो अहिले हामीले oh my god, Guyton is like the best book in the history of हाम्रो एमबिबिएसमा पढेको, सेकेन्ड टु डेथ एन्ड डिडक्सन।
फिजियोलोजीको सबैको favourite, कति रमाइलो।
गाइटन भनेको चाहिँ यदि कुनै बुक कन्सेप्ट दिनको लागि स्टुडेन्टको लागि बनेको छ भने that is Guyton. फिजियोलोजीमा कुनै पनि हालतमा अरू कुनै किताब किन्ने नै होइन,
त्यसको त मलाई लाग्छ कम्प्लिमेन्ट कुनै छैन कि, कम्प्लिमेन्ट त्यो आफैमा रेफरेन्स पनि छ, मेन बुक पनि त्यही छ क्या।
छैन छैन। गाइटन पढ्ने हो, फर्स्ट वर्डदेखि लास्ट वर्डसम्म गाइटन सर पढ्ने हो। गाइटन पढेपछि इभन अरू सब्जेक्ट्स बिकम इजियर, त्यति राम्रो बुक छ। फिजियोलोजीलाई Guyton is the way to go. अनि त्यसमा त भन्नै परेन प्याथो Robbins
Robbins त क्लिनिकलमा काम लाग्छ यार, पुरै क्लिनिकलमा पढ्यो यस्तै पढ्यो।
फाइनल इयरमा आएर पनि रबिन्सै पढायो, फर्स्ट इयर पनि रबिन्स, सेकेन्ड पनि रबिन्स।
प्याथोलोजीको बेसिस अफ डिजिज किन्ने है।
बेसिक भन्ने पनि हुन्छ, अलिक सर्टर छ, but why would you go for something shorter होइन, पढ्नु नै छ।
मैले हर्षवर्ध, तिमीले हर्षमोहनहरू एन्ड मैले त हेरिनँ यार
हेर्थ्यौँ त्यो I think लुकिमियाको सर्टेन कुराको लागि चाहिँ चाहिएको थियो क्यार, बट रबिन्सबाट अरू बुक हेर्नुपर्ने भनेको एक्सट्रिमली रेयर कुरामा ओकेजनमा मात्रै हो, त्यो रबिन्सभन्दा सोच्नै परेन।
त्यो। त्यो त्यो त्यही एनाटमी फिजियोलोजी भयो। फार्माकोलोजीमा
Okay, that's a difficult question है। मैले I have never found like अहिलेसम्म फार्माको यो किताब राम्रो छ भन्ने चित्त बुझ्दो किताब पाएको छैन मैले personally.
एन्टिमाइक्रोबियल्समा त केडी त्रिपाठी ठिकै छ।
KD Tripathi is good, good नभए पनि you'll have to study KD Tripathi क्या।
त्रिपाठी
केडीमा भएको नलेज यदि आएन भने त्यसको फर्गिभनेस हुँदैन मेडिसिनमा।
हाम्रो फेरि इक्जाममा क्लासिफिकेसन सोध्छ नि त, जो केडीमा मात्र दिएको छ।
KD has really good classifications. The problem is KD चाहिँ लाउ ल घोक भनेर दिएको जस्तो छ क्या किताब, खासै कन्सेप्ट पाउन गाह्रो छ केडीबाट। अब कन्सेप्ट दिन भनेर राखेको यो किताबहरू अलिक बढी लामो हुन्छ, अब क्याटजङहरू पढ्न थाल्यो भने होइन।
क्याटजङको जेनरल फार्माकोलोजी कति राम्रो छ फेरि बनाएको।
अगाडिको कन्सेप्ट चाहिने जेनरल फार्माकोलोजी हो, त्यसमा हेर्दा भयो क्याटजङ एकपल्ट, नत्र चाहिँ केडी त्रिपाठी भन्दा don't deviate. Pharma is involves a lot of memorizing है, सो त्यो हिसाबले पनि KD is not that bad. अब आफूले मेमोराइज गर्न टिप्स ट्रिक्स निकाल्ने हो, कुनै हालतमा बुझ्दैन।
जस्तो कार्डियक एरिथमिया केडीबाट बुझ्नै सकिन्न, त्यसको लागि मैले लिपिनकटको किताब हेरेको थिएँ कि सेकेन्डमा लिपिनकटको त्यो क्याप्ल्यानको भिडियोज मैले पनि हेरेको थिएँ डक्टर रेमनको।
मैले त भिडियोज हेरेको थिएँ त्यसको लागि।
तर त्यसबाट कन्सेप्चुअल कुरा त बुझ्नै सकिन्न केडी त्रिपाठी।
सकिँदैन। केडीबाट यति फ्रस्ट्रेट भइन्थ्यो, पेजै च्यातिदिउँ जस्तो लाग्थ्यो बेला बेला केडी त्रिपाठी पढ्दा है। लाइक केही बुझाउन खोज्दैन क्या त्यो किताबले। अब हुन त हुन्छन् होला मान्छेहरू त्यो हेरेर पनि स्पष्ट कन्सेप्ट बनाउने, हामी चाहिँ त्यस्तो मान्छे परेनौँ होइन।
अब कतै खोज्न जाने, कसैले काटेको तिमीलाई बुझाइदियोस् बुझाइदियोस्, अब बुझ्नै सकिन्न जति गऱ्यो भने।
त्यही गाह्रो छ। फार्मा एज अ होल नै is like a lot of memorizing, गाह्रो छ।
अब जस्तो भासोमोटर रिभर्सल अफ डेल के दिएको छ केडीमा, त्यो केडीले पनि के लेख्न खोजिछ थाहा छैन,
बुझिँदैन क्या क्लियरली।
अनि डोज घोक्नु पर्दैन।
या बेसिक साइन्सेसमा डोज याद गर्नुतिर नलाग, फ्याकल्टीले सोधिहालेछन् भने पनि I don't know भन्न पाइन्छ त्यो, अनलेस तिम्रो मेमोरी is एकदम खतरा एन्ड तिमीलाई इजिली याद हुन्छ, that's fine.
तर डोज त सोध्दै सोध्दैन नि खासै,
पछि प्र्याक्टिस गर्ने बेला you learn doses आफै क्या बिस्तारै।
त्यो पनि स्ट्यान्डर्ड डोज भन्नु छ, हरेक दबाईको डोज लाउनै पर्ने हो क्या।
त्यही त, अब कहाँ साध्यै हुँदैन नि, कति ड्रग्सको त नामै याद गर्नु त गाह्रो छ, अब कहाँ डोजसम्म पुग्ने।
अनि बायोकेमको
बायोकेममा हामीले पढाइ वासुदेवा हो। हाम्रो एमबिबिएस करिकुलमको लागि एउटा कम्प्लिट बुक खोज्ने हो भने नियर कम्प्लिट बुक वासुदेवा छ। कन्सेप्चुअली हाम्रो biochem teachers were really good, thankfully हाम्रो म्यामहरू होइन। सो त्यसैले हामीलाई एन्स ma'am is really good.
कुन इयोन तुलाचन म्याम, तुलाधर एन्स म्याम कसरी राम्रो टिचरहरू थियो, Asim sir पनि।
हाम्रो सबै बायोकेमको department was really good. सो त्यताबाट कन्सेप्ट आयो। So I may be a little biased when I say Vasudeva is enough, तर वासुदेवा सँगसँगै लिपिनकट पढ्यो भने खासै चाहिँदैन। अझै एक्स्ट्रा जान्न मन लाग्यो भने हार्पर छ।
मैले तिनटै किनेको थिएँ, लास्टमा राम्ररी कुनै पढिनँ।
मैले एउटा वासुदेवा किनेको थिएँ, सत्यनारायण नकिन्नु भन्छन्।
मैले सत्य बिग्रेको कहाँ, म सत्यनारायण किनेँ, अनि मेरो दाइले पनि एउटा सत्यनारायण दिनुभयो, त दुई दुईवटा सत्यनारायण नै मसँग भयो। लास्टमा वासुदेवन भएन कि, वासुदेवन हेर्नु पर्दो रहेछ। जन्डिसहरूको राम्ररी दिएको रहेछ नि त, बिलिरुबिनको मेटाबोलिजमहरू जुन हुन्छ नि त्यो दिएको रहेछ कि वासुदेवनमा राम्रो।
जे होस् क्लिनिकल्ली कोरिलेट गर्ने टाइपको बायोकेमिस्ट्री छ क्या आइओएमको करिकुलममा, र सबै बायोकेम बुकले त्यसरी सिकाउँदैन, त्यसरी पढाउँदैन। And Vasudeva is one of those books that can do that for you. So Vasudeva is good. Microbio त चक्रवर्ती पढायो मैले चाहिँ।
मैले पनि चक्रवर्ती, प्योर चक्रवर्ती पढेँ।
लामो छ, एकदम डिटेलमा छ, कति इन्फर्मेसन नचाहिने पनि छ। बट then again मलाई भाइभामा सबै जुन जुन नचाहिने भन्छौँ त्यस्तै इन्फर्मेसन सोधायो
अनि त्यही पनि उसको त करेक्ट फरक।
होइन। धन्न चक्रवर्ती पढिएछ जस्तो भयो त्यो बेला चाहिँ। चक्रवर्ती किन, like better to have more information than less information नि त।
त्यही आजकल हुन्छ नि, त्यही चक्रवर्ती ठिक छ।
बट then again सँगसँगै क्लासको प्रेजेन्टेसन्स, तिम्रो टिचर्सको नोट्सलाई चाहिँ लानुपर्छ होइन।
हामीले कुनै पनि छोडेनौँ नि त, सबै किताब त भनिसक्यो। प्यारासाइटोलोजीको पानीकर भइहाल्यो, अनि उता बिके महाजन बायोस्ट्याट
पानीकर हो। महाजनलाई biostat, community medicine, park.
Park, अब त्यो बाहेक अरू चाहिँदैन। अनलाइन रिसोर्सेस यिनीहरूलाई थाहा छैन।
That's also a very good question है। अब तिमीलाई एकदम भित्रबाट कुनै कन्सेप्ट बुझेर पढ्नु छ भने डक्टर नजिब हो, or Najib, I don't know how to pronounce his name.
तर एकदमै लामो हुन्छ नि भिडियो, एकदम स्लो
त्यही प्रब्लम is एकदम लामो हुन्छ, ट्वाइस the स्पिडमा हेर्नुपर्छ बिस्तारै। बट then कुनै पनि टपिक तिमीले नाजिबको भिडियो हेऱ्यौ भने कन्सेप्ट यति क्लियर भइदिन्छ कि तिम्रो you don't ever have to like look at other sources again क्या। अब त्यो गर्न सकिएन, नाजिबको भिडियो हेर्न टाइम हुँदैन जस्तो लाग्छ भने, एन्ड अफन हुँदैन पनि, त्यस्तो केसमा क्याप्लानको भिडियोज are good है।
हुँदैन कि कसैलाई पनि हुँदैन त्यो। टोरेन्टबाट डाउनलोड गर्न सकिन्छ क्याप्टनको भिडियोजहरू।
इजिली प्याथोको लागि प्याथोमाको लेक्चर छ।
अहिले ओस्मोसिसको आएछ नि, ओस्मोसिसको युट्युबहरू
हाम्रो पालोमा it wasn't त्यति पपुलर है अस्मोसिस।
अहिले त कस्तो राम्रो छ बेसी साइन्सको, सानो सानो सबै गरेर टोरेन्टमा छ क्या ओस्मोसिस पनि।
सानो सानो एनिमेसन्स आउँछ होइन अस्मोसिसको। अब we're not directly promoting piracy, wink wink, तर you got what you want to say होइन।
अगर त्यस्तै रिसर्च पेपरै हेर्न मन छ भने त साई हबबाट हेर्न मिल्यो, त्यो सबै छ कि त्यहाँ।
We're not promoting Sci-Hub होइन, but you know what you mean.
No, this is not a paid promotion है, not paid promotion. अब फेरि मान्छेले सोच्न थाले पेड प्रमोसन गरिरहेछ कि भनेर, त्यस्तो चाहिँ।
Of illegal कुराहरू भनेर होइन।
अनि एक दुईवटा एपहरू पनि राम्रो छ, मेडस्केप, Amboss त
Amboss, Medscape is good, Amboss is also really good होइन। टक टक रिभिजनको लागि Amboss is really nice. Up to date I don't think basic साइन्सेसमा नै अप टु डेट हेरिराख्न टाइमै हुँदैन तिमीसँग है।
पर्दैन। तिनीहरू फेरि एप्लिकेसन लेख्नुपर्छ, कति लम्बा प्रोसिजर, बुझ्दै बुझ्दैन। हामीले त राम्ररी मैले पाएको, मैले उज्ज्वला पनि सेयर गरेको, दुवैको सब्सक्रिप्सन गयो।
There is a whole process है। मैले पछि लिएँ नि एउटा,
मलाई दियो नि त पासवर्ड,
माग नि त अब दिउँला नि त मसँग छ।
ल ल भोलि नै देऊ है, अहिले नै देऊ नि त।
ल डन, अहिले म हेर्नुपर्छ, मलाई नि याद छैन त्यो चाहिँ।
ल मैले पाएन के, एक साल त चलाएँ, ठ्याक्कै इक्जामको अगाडि त्यो बन्द भइदिएर।
यस्तै हुन्छ। So up to date is there. Or त्यति धेरै सोर्समा ऊ हुनु पनि हुँदैन, ब्रान्ड कन्सियस भन्छ नि, त्यस्तो हुनु नि हुँदैन।
होइन।
जस्ट सिम्पली युट्युब गर, हेर कुन चाहिँ भिडियोमा धेरै भ्युज आइरहेको छ, अनि they may be able to explain it better than any of the resources we just mention. त्यही भएर आफू एक्सप्लोर गर अलिअलि। जे होस् डक्टर नजिबकोमा गयो भने कन्सेप्ट पाउँछौ, क्याप्लनकोमा गयो भने छिटो बुझिने गरी एउटा रिभिजन पाउँछौ।
अरू रिसोर्सेस आफै एक्सप्लोर गर्दै जाँदा हुन्छ। जे होस्, video lectures are a really good way to learn. त्यसलाई पनि आफ्नो आर्सनलमा राख्नु चाहिँ पर्छ।
अब सबैभन्दा ठुलो कुरा how to approach first year के। फर्स्ट इयरमा आएपछि केही थाहा नै छैन नि त, हाम्रो फाउन्डेसन कोर्स छैन नि त विदेश जस्तो, हराउँछौ यार, हामी नै हराएको थिएन नि त फर्स्ट इयरमा।
यस, अब एकदम ठुलो चेन्ज हुन्छ क्या पढ्ने तरिकामा। प्लस टूमा अब टिचरहरूले आफै आएर पढाएर, कति कलेजेसमा नोट लेखाएर भइरहेको, आइओएममा फ्याकल्टीहरू आउँदैनन्, फोन गरेर बोलाउनु पर्छ अघिल्लो दिन, म्याम हजुरको भोलि क्लास छ भने, कसको क्लास छ मेरो भन्नुहुन्छ, एमबिबिएसको फर्स्ट इयरको भने, ए ल हुन्छ भन्नुहुन्छ। अनि भोलि कुर्यो कुर्यो कोही आउँदैन, यत्तिकै आएर यत्तिकै घर जाने पनि हुन्छ क्या। हाम्रो चाहिँ
अहिले चाहिँ क्लास भइरहेछ, हाम्रो टाइममा त 1.5 महिना क्लासै भएको थिएन सुरुमा।
1.5 महिना सुरुमा कहाँ कहाँ भाइभा लिन जानु भएको छ अरे फ्याकल्टी भन्थ्यो, हामी घाम तापेर बस्या दिनभरि।
त्यो क्रिकेट खेलेर त्यो डान्स क्लासमा डान्स हुने, डेहरू मनाउने,
के के गऱ्यौँ के के गऱ्यौँ। जे होस्, अब त्यो त हाम्रो आइओएम भएर नै होला, प्राइभेटमा त हुन्छ पढाइ, I'm pretty sure. But either way difficult हुन्छ सुरुमा। अब हाम्रो त्यो लेभलको टेक्स्ट बुकहरू पढाइ हुँदैनौँ होइन, नेपाली अथर्सको पढिरहेको, सडनली फरेनको पढ्दा ल्याङ्ग्वेज डिफ्रेन्ट हुन्छ, प्रेजेन्टेसनको तरिका डिफ्रेन्ट हुन्छ, गाह्रो हुन्छ। The only way to like solve this is to go through the problem क्या, त्यो डिफिकल्टी फेस गरेर युज टु हुने बाहेक यसको कुनै सोल्युसनै छैन।
सोल्युसनै छैन है, त्यो त त्यही छ।
सुरुमा गाह्रो सबैलाई हुन्छ।
त्यो सिलेबस दिएको, करिकुलम दिएको हुन्छ नि त हाम्रो।
करिकुलमको बुक हेर्नु, बुकैमा डाइरेक्ट गयो भने त 100% हराइन्छ। करिकुलम हेरेर यो यो पढ्छु भनेर Ask your seniors.
सिनियर्स needed.
सानो सानो कुराहरू जस्तै अब जोग्रेन सिन्ड्रोम र एसएलई सँगसँगै छ रबिन्समा हेऱ्यो भने, अब जोग्रेन्स तिमीले जान्न त्यति इम्पोर्टेन्ट छैन जति एसएलई जान्न इम्पोर्टेन्ट छ। अब त्यो
अनि दाहरू सोध्ने अमेरिकन कलेज अफ रुमेटोलोजीको चाहिन्छ कि स्लिक क्राइटेरिया चाहिन्छ, यो कुराहरू सिनियरले भन्छन्।
यस्तो सानो सानो कुराहरू सिनियर्सले हेल्प गर्ने हो क्या। So you need your seniors in medical school भनेको यही हो रिजन चाहिँ।
अब क्लिनिकलमा पनि दाहरूले सिकाइदिने कति कुरा हुन्, टिचरको भरमा त सकिन्न यार।
अब फ्याकल्टीले डाइरेक्टली पनि यस्तो कुराहरू भनिदिनुहुन्न होइन, त्यही भएर सिनियर्सको हेल्प लिने, बिस्तारै सकिन्छ आफै।
कति विद्यार्थी भन्छन् हामी त स्लाइड हेर्छौँ, स्लाइड पढ्छौँ, किताब नपढे पनि हुन्छ।
नेभर do that है, त्यो चाहिँ त्यत्रो किताब छ तिमीले पढ्नको लागि भनेर तिमी त्यति स्लाइड पढेर के गर्छौ र होइन। त्यही हो, जाँच पास गर्न बाहेक काम हुँदैन त्यसरी स्लाइड पढ्ने ह्याबिट भयो भने चाहिँ। आफ्नो टपिक पढिसकेपछि जस्ट इन केस केही छुट्या छ कि फ्याकल्टीले पढाएको भनेर हेर्नको लागि चाहिँ slides can be a good idea, नत्र चाहिँ पर्दैन त्यस्तो।
ल एउटा सबभन्दा ठुलो कुरा होइन, fun moments in IOM, fun मोमेन्ट्सहरू पुरै फनै फन हो क्या हाम्रो त।
Fun, every moment is fun, every year is fun. मलाई सबैभन्दा रमाइलो लागेको, let me think है त।
ऊ मान्छेसँग फन गर्न सकिन्न क्या, थर्ड इयरमा गएको काम लास्टै गराउँछ यार। यो हाम्रो ग्रुपको लिडर थियो होइन, ऊ र प्रसन्न है, यी दुइटै भइसक्यो गर्नु छ काम भनेर मिसन लिइदिन्छन् के। म रोशन पुकार फेरि चिल मान्छे के
मेरो चाहिँ अलि त्यो एउटा नराम्रो ह्याबिट भन्ने कि के भन्ने, अलिक बढी नै डेडिकेटेड हुन्छु in things that are not as important.
नै, धेरै राम्रो ह्याबिट छ, नभए हामी कामै गर्छौँ।
खासै रिल्याक्स गर्न आउँदैन क्या मलाई,
आइएमको कुलमान घिसिङ, आइएमको कुलमान घिसिङ।
त्यही हो, अलिक रिल्याक्स गर्न मलाई गाह्रो लाग्छ। I'm learning. तर आजकल मलाई रमाइलो मोमेन्ट्स भनेको चाहिँ
यो त फर्स्ट सालको कुनै पनि पार्टीमा आएको छैन आजसम्म, न वेलकममा आएको छैन।
लास्टको पार्टीमा आएको छु, हाम्रो यो फाइनल एक्जाम एन्ड भएको दिनको पार्टीमा, जुनमा तिमी आएको थिएनौ।
म फाइनली एन्ड भएको दिन, ए हामी त पहिले गइसकेका थियौँ त।
अघिल्लो दिनै गयो नि त तिमीहरू झगडा गरेर आएछ।
अलि हो
त्यो स्टोरीमा नजाउँ मैले होइन।
अलिअलि भएको थियो ग्रुप ए र अरू क्लासको अलि त्यो भएको थियो एउटा इक्जामले गर्दाखेरि।
खटपट खटपट परेको थियो।
अनि हामीहरू चाहिँ गइदिएका थियौँ त्यहाँ, के भन्छ शिवपुरी ग्रिन चाहिँ।
जस त्यो दिन वाज रियली फन। मेरो एकजना रुममेट गट सो ड्रङ्क, रातभरि भमिट गरेर बसेको थियो।
को टुल्लु?
नो, अब नाम नलिउँ न, टुल्लु बिचराको बदनाम नगर। Not Tullu, not Tullu, न टुल्लु रामी चोजो नैतिक,
A not Tullu, छोड्दे टुल्लु नामै छ तुलसी के, कति राम्रो छ है काम गर्न, बाप्रे सबै काम गरिदिन्छ यार।
त्यही त नामै तुलसीराम बिचरा। त्यही त, ल तुलसी तिम्रो तारिफ पनि भयो। तुलसीले हामीले तारिफ गरिदियो भनेको चाहिँ 100% होइन है, हामीले आफै गर्दै हो। त्यही हो, फन मोमेन्ट भनेको त्यो दिनमा it was really interesting मलाई। I don't really drink आफू, so it was very interesting to see everybody around me getting drunk and doing whatever they want टाइपको। So that was fun for me, रमाइलो चाहिँ।
अनि सबैभन्दा होइन पर्क्स अफ बिङ आइओमेट भनेको कस्तो हो छ, आइओमेट भएपछि हामी भेरियस अर्गनाइजेसनहरू छन्, स्टुडेन्ट लिडरसिप सिक्न सकिन्छ होइन,
यस, अघि पनि we touched upon this topic होइन, धेरैवटा अर्गनाइजेसनहरू छन् आइओएममा, some political, some non political, तर जसरी भए पनि there is a lot of opportunity for growth.
Health क्याम्पहरू
सानो एउटा भोलिन्टियरको लेभलबाट स्टार्ट गरेर तिमी इन्टायर क्लब लिड गरेर एक्टिभिटिज कन्डक्ट गर्छौ एन्ड you जे होस् त्यस्तो एक्सपिरियन्स लिनको लागि ठाउँ हुन्छ आइओएममा चाहिँ।
गरे हो नि त।
आजकल त private colleges are also stepping up, जता पनि हुन्छ अपर्च्युनिटिज त।
यार, टाइम म्यानेजमेन्ट कसरी गर्ने? धेरै हुन्छन्, कलेज त बिहानदेखि साँझसम्म हुन्छ।
अब I'm again a really bad person to ask this question है, एकदम प्रोक्रास्टिनेटरको प्रो हो म चाहिँ।
उज्जवलले मलाई अहिलेसम्म, मलाई उज्जवलले गुस्साउँदै थियो कि how to sleep 8 hour in 2 hour, मलाई तिमी सेकेन्ड इयरमा भनेको थियो।
त्यही, how to sleep for 8 hours in 2 hours हुन्छ हाम्रो। The thing is, first year second इयरमा त टाइम म्यानेजमेन्ट भन्ने कुरै हुँदैन, तिमी लागेको लागै कन्टिन्युसली
सेकेन्ड इयरमा पागल भइन्छ है।
पागल हुने गरी पढिन्छ।
म त सिबिएस दिन घरै फोन गरेर सक्दिनँ एक दिन MBBS।
It's about developing a habit क्या। टाइम म्यानेजमेन्ट भनेको चाहिँ कट अफ, त्यही अघि भनेकै कुरा हो, अन्नेसेसरी कुराबाट टाइम कट अफ गर, मेबी लेसन यो टिकटक टाइम अलिकति। पढ्नमा अब तिम्रो आफ्नो टेक्निक कस्तो छ त्यो अनुसारले एउटा सेड्युल बनाउने हो। It's always nice to have friends who are studying with you. सँगसँगै पढ्यो भने उसले कति पढ्यो, उसले कति पढ्यो गरेर त्यसबाट पनि मोटिभेसन आउँछ।
डिस्कस पनि गर्न सक्दैन।
Also don't be sorry for having fun है। बेला बेला रमाइलो गर, यताउति जाऊ, कहिलेकाहीँ पढ्न भ्याइँदैन, त्यसले गर्दा
गरिरहेको हुन्छ ओ पनि भनी पनि गइरहेको छ जो रमाइलो कहिले गर्दैन।
एक दुईवटा टपिक छुटे पनि छुट्छ। So don't worry too much पनि, बढी सिरियस भएर पढ्यो भने नि दुःख पाउने बाहेक केही हुनेवाला छैन।
अनि फास्ट ट्र्याक कतिको इम्पोर्टेन्ट छ sir?
Fast track, again a very good question. I would चाहिँ इम्पोर्टेन्ट छ, because hypocritical भइन्छ क्या है, फास्ट ट्र्याक नपढ भन्यो भने, because last आवरमा आएर हामी सबैले फास्ट ट्र्याक युज गरेका छौँ, fast track and CSR, like each and every one of us. Fast ट्र्याकमै paste गरिदिने कि कुराहरू, इम्पोर्टेन्ट कुरा। Fast track is not enough. पहिलोचोटि पढ्नको लागि फास्ट ट्र्याक युज गर्नु is a wrong idea. एक्जाममा fast track मात्रै पढेर जानु is also a bad idea. तर तिम्रो प्रिपेरेसनको टाइममा तिमीले सबै कुराको नोट बनाउन भ्याउँदैनौ, नम्बर वान त। नम्बर टू भनेको तिम्रो टेक्स्ट बुकमै डाइरेक्टली हाइलाइट गरेर पढ्छु भनेर पनि त्यति इजी हुँदैन।
हरिको किताब हेर्नु त समझै आउँदैन।
त्यही you'll be highlighting the whole thing क्या।
हरिले किताबै कोरिदिन्छ यार पुरै।
त्यही त, लाइक अब टेक्निक हुन्छन् सबैको पढ्ने, बट हामी धेरैजनालाई चाहिँ
होइन, एक दिन म लाइब्रेरी गएँ कि म किताब ल्याएँ त हरि किताब दिनु, म हरिको किताबै बुझ्न सकिनँ कि।
त्यही हो, कसै कसैले किताबलाई नै त्यसरी नोट्स बनाएर हुन्छन्। This fast track is a good investment, त्यो चाहिन्छ नै भन्छु म चाहिँ।
ए हरि सिडाई, तिम्रो पनि नाम लेखेको है, खतरा मान्छे हरि सिडाई है, चितवनको हिरो हरि सिडाई।
खतरा मान्छे हरि सेडाई त, कुरै नगरौँ, हिरो नि हाम्रो आइओएमकै हिरो नि कहाँ चितवन मात्रै।
होइन, चितवनबाट आएको जसले पनि जान्छु नि हरि सिडाईलाई दाइ चिन्नुहुन्छ।
हरि सेडाई है, त्यही त फेमस मान्छे, हाम्रो एन्ट्रान्सको बेलादेखि फेमस थियो हरि सेडाई, नेममा हुँदादेखि।
विद्यार्थीले सोच्छन् दाइ, note making is a good idea in med school or not, or time consume जान्छ, लास्टमा गर्न सकिँदैन।
Again depends entirely on you. म चाहिँ 11 12सम्म करले नोट बनाइन्थ्यो, एमबिबिएस आएपछि चाहिँ आफ्नै उसले बनाउन थालेँ। मलाई आफ्नो ह्यान्डराइटिङमा जबसम्म हुँदैन तबसम्म मेमोराइज गर्न गाह्रो हुन्छ। प्लस मेरो हिँडेर पढ्ने बानी छ क्या, एकै ठाउँमा I cannot stay still. So हिँड्नको लागि त्यत्रो हेभी बुक्स बोकेर हिँड्नुभन्दा सानो सानो नोट हुन्छ भन्ने स्ट्राटेजी हो मेरो चाहिँ। र पर्सनली म चाहिँ नोट बनाउँछु। नोटको अर्को एउटा फाइदा भनेको चाहिँ no text book is going to be complete नि त, डिफ्रेन्ट सोर्सेसबाट आएको इन्फर्मेसन एकै ठाउँमा आउँछ तिमीले नोट बनायो भने। हुन त अब फास्ट ट्र्याकमै रेडिमेड नोट हुन्छ, त्यसबाट डिपेन्ड गर्न नि सक्छौ। त्यही हो, टेक्स्ट बुक पढ्दा चाहिँ कहिले दुई तिन ठाउँबाट पढ्नुपर्छ, अनि जब एक्जाम हुन्छ राति 2 बजिसकेको हुन्छ, 200 पेज पढ्न बाँकी हुन्छ, त्यो मोमेन्टमा गएर चाहिँ मैले नोट बनाएको भए हुने रहेछ भन्ने लाग्छ क्या। सो त्यो हिसाबले मैले पर्सनली
प्रिन्सकाको नोट फोटोकपी हुन्छ नि त क्लास।
थर्ड इयरमा हो हाम्रो होल ब्याचले एकजना साथीको नोट पढेर एक्जाम दिएको थियो।
मलाई थाहा नै थिएन कि म सायद होस्टेल बसिनँ, मलाई थाहा नै नभएको। पछि के भन्छ, तैँले मेरो नोट बनाएर लिन, म भने कति नोट कति बेला बनाइस् के।
ए हो, हामी सबैले एकैजनाको नोट पढेर गएको थियौँ त्यो बेला।
फेरि उसको नोटमा पनि कस्तो राम्रो राइटिङ हुने।
त्यही त है, some people can do that. अब मेरो लागि चाहिँ notes were beneficial, but definitely time त एकदम जान्छ। 90% अफ टाइम नोट बनाउन, 10% टाइम चाहिँ त्यो नोट पढ्न दिने हो यदि नोट फुल्ली बनाउनु छ भने। अब decide for yourself, specially first इयरमा एक्सपेरिमेन्ट गर्दै हेर आफूलाई कस्तो टेक्निकले चाहिँ हेल्प हुँदो रहेछ भनेर। अनि सेकेन्ड इयर पुग्ने बेलासम्ममा युल फाइन्ड अ ग्रुप क्या, आफै कसरी पढ्दा आफूलाई ठिक हुन्छ भने त्यसरी गर्ने हो।
अब आइएममा त रिसर्च केस रिपोर्टहरू सबैले गरिरहेको हुन्छन्, नर्मली सबैले गर्ने हो। सिस्टमेटिक रिभ्यूहरू सबै छपाइसकेको मान्छेसँग म सोधिरहेको छु। अनि उज्जवल, अनि कोरिलेसन सेमिनार भनेको के हो? फर्स्ट इयरको भाइ बहिनीहरूले सोधेको
ए यस, कोरिलेसन सेमिनार, कोरी कोरी भन्छौँ हामी है। आइएमको I think एउटा एकदम राम्रो प्र्याक्टिस।
पुरै कन्सिस्टेन्टली नौ नौ हानेको यसैले होला कि। यसको म फर्स्ट गोरीमा उठेर ताली बजाएको क्लासमा अलिक हुन्छ नि साथीले गर्यो भने अलिक मलाई खुसी लाग्यो कि यसले गरेको।
Akash has always been very supportive. त्यसको चाहिँ कोरिलेसन सेमिनार भनेको चाहिँ हामीले पढ्ने बेला इन्टिग्रेटेड कोर्स भन्ने हुन्छ क्या, एनाटोमी, फिजियोलोजी, यो सबै कुराहरू एउटा सिस्टम हुन्छ एकचोटिमा होइन। जस्तै तिम्रो न्युरोलोजिकल सिस्टम छ भने चाहिँ सबै सब्जेक्टमा तिमी न्युरोलोजी मात्रै पढिरहेको हुन्छौ क्या, सिएन।
त्यो चाहिँ हाम्रो राम्रो छ है।
अनि कोरिलेसन सेमिनार भनेको चाहिँ तिमीलाई एउटा टपिक दिन्छ, अनि त्यसमा you have to correlate your knowledge With everything that you have learned क्या। जस्तै तिमीलाई फर इक्जाम्पल के दिन्छ टपिक, मलाई चाहिँ एकपल्ट जस्तै हेल्थ एजुकेसन इन ग्लोमेरुलोनेफ्राइटिस भन्ने टपिक पढाएको थियो।
कस्तो राम्रो तिमी भनेको थियौ नि।
टपिक इटसेल्फ चाहिँ अलि हावा हावा टाइपको, अब हेल्थ एजुकेसन भन्ने त हामीले पढाइ हुँदैनौँ, बट then तिमीले एक्सप्लेन गर्ने बेला चाहिँ you talk about the anatomy, you talk about the physiology, the pathology, अनि हल्का कम्युनिटी मेडिसिनलाई पनि टच गर्छौ and you create a presentation out of it. अनि फ्याकल्टीलाई त्यही सुनाउने हो, ल यो टपिकको बारेमा मैले यो 2 महिनामा चाहिँ यो यो कुरा बुझेँ भनेर एउटा प्रेजेन्टेसन दिने हो।
अब विद्यार्थीमा त अब धेरै लामो नगरौँ, दुई तिनवटा क्वेसन चाहिँ सिम्पल। के भन्छ, एउटा त फाइनल मेड त्यो हुन्छ नि, फाइनल इयर प्रिपरेसन स्टोरी अलिक भनिदेऊ त, कस्तो भएको थियो?
फाइनल इयर is tough हेर,
एकदमै टफ।
Extremely tough. अनि unless you are extremely motivated, third इयरदेखि नै मजाले पढाएछौ भने सजिलो होला। हामी चाहिँ थर्ड इयरमा के के क्लब गर्ने, ल्याङ्ग्वेज सिक्ने, के के गर्न थाल्यौँ। हनीमुन इयर भन्ने फ्रेन्च सिक्न गएको थिएँ, के के गरेँ मैले, थर्ड इयरमा पढिएन राम्रोसँग।
ऊ फ्रेन्चहरू सिकेको थिएन?
सो फाइनल इयरमा like entirety of medical knowledge तिमीले एक वर्षमा रिभाइज गरेर भ्याउनुपर्छ क्या।
बाप रे बा, कति हुन्छ यार, मेडिसिन, सर्जरी, अब्स गाइने, पिडियाट्रिक।
त्यही त नि, झन् नोट बनाउनु पर्ने मान्छे म त है, बानी बसिसकेको थियो नोटको, आफूसँग नोट एउटा पनि रेडी थिएन। अनि त्यो नोट बनाउनै टाइम गयो, बिचमा कोभिड आयो, हुनुसम्मको लफडा के के मात्रै भयो हाम्रो त। जे होस्, यो यसको बारेमा अहिले चिन्ता नगर। I am assuming a lot of our watchers are सुरु सुरुकै इयर्सको होइन, फर्स्ट इयरको भाइ बहिनीहरू, बिस्तारै पुग्छौ त्यो पोइन्टमा। अहिलेदेखि तनाव नल्याउ त्यसको।
अनि tips for first year medical student.
First year medical student त don't put like too much pressure on yourself. आफूमा धेरै प्रेसर नराख। त्यत्रो आइओएममा नाम निकालेर आएको मान्छे म त अहिले कसरी यस्तो लस्ट भएँ जस्तो फिल हुनसक्छ, सबैलाई हुन्छ, it's very natural.
हामी यहाँ छौँ।
हामी यहाँ छौँ। सो आफूलाई प्रेसर नदिकन जस्ट किप एक्सप्लोरिङ, पढ्दै गर। फेलै भइएछ भने पनि don't give up, पढिराख्ने हो, मेहनत गरिराख्ने हो, अरू अपर्च्युनिटिज पनि एक्सप्लोर गरिराख्ने हो बिस्तारै। And open yourself up to नयाँ एक्सपिरियन्सेस।
केही छ भने सोध्न सकिन्छ।
तिम्रो सिनियरहरू हामी सधैँ हेल्प गर्न रेडी हुन्छौँ। आजसम्म आइओएममा I have never met a senior who was not willing to help. सब काम छोडेर हेल्प गरिदिनुहुन्थ्यो। हामी पनि हाम्रो जुनियर्सलाई त्यो फेभर रिटर्न गरि नै हाल्छौँ। So never hesitate to talk to us, to Akash, to anyone of your seniors.
Ujjwal Prakash Khanal.
Always willing to help हामी है। सो त्यही हो,
मलाई पनि हेल्प गर्ने उज्जवल यार, म त राति 2 बजी पनि क्वेसन सोद्धा भन्छ यार। मलाई त एकदम, म त जहिले पनि भनिरहेको हुन्छु, भिडियो पनि भनिरहेको हुन्छु तिम्रो बारेमा।
त्यही हो, we help each other out, यसरी नै चल्छ मेडिकल।
वी होइन, तिमी हेल्प मी आउट।
ऊ हम्बल भइरह हो।
ल, फ्युचर प्लान सानोमा के छ?
फ्युचर प्लान अगेन यो क्वेसन चाहिँ नसोध्दै हुन्छ जस्तो लाग्छ होइन। खासै प्लान पर्से भन्ने नै भएको छैन क्या।
अहिले भन्न मन लागेन, हामीलाई त थाहा छ के छ उज्जवलको प्लान।
होइन, अब 3 वर्ष बाँकी छ है, अनि थिङ्स are tough नि त।
3 वर्ष पढाइ होइन, 2 वर्ष बोन्डिङ हो भनिदियो।
2 वर्ष बन्डिङ, 1 वर्ष इन्टर्नसिप बाँकी छ है।
इन्टर्नसिप।
सो अहिले नै आफूलाई डिसिजन लिने प्रेसर पनि दिएको छैन मैले, र it's difficult पनि नि त, कति धेरै भेरिएबल सोच्नुपर्छ, टेक्निकल डिफिकल्टीहरू हुन्छन् यो होल एनएमसी एन्ड उसको स्टफको। Then ठाउँ कता पढ्ने, कसरी पढ्ने, you should be thinking of like overall lifestyle सोचिन्छ, पढाइको इज सोचिन्छ, सबै कुरा हेर्दाखेरि your family. So अहिले म एउटा कङ्क्रिट डिसिजनमा नपुगेकोले I don't have an answer for that unfortunately. त्यही हो।
Last हामी एन्डिङ गर्छौँ, भाइ बहिनीहरूलाई के भन्न चाहन्छौ?
भाइ बहिनीहरू जसको नाम निस्क्या छैन र प्रिपेरेसन गर्ने सोच्दैछौ, जस्ट मेक स्योर कि you really want to study medicine, that you not under फ्यामिलीको प्रेसर अर पैसाको लोभ एन्ड स्टफ, because पछि गएर none of it is going to matter. So if you are sure then start preparing. डर नदिकन यो वर्ष नभए नेक्स्ट वर्ष भए पनि निकाल्छु भन्ने हिसाबले डटेर प्रिपेरेसन गर, पर्सिस्ट गर्ने हो। नाम निस्किन्छ, मेहनत गऱ्यो भने 100% नाम निस्किन्छ, don't worry about that. र जसको नाम निस्किसकेको छ कङ्ग्रेचुलेसन्स फर्स्टमा त, र give yourself some time, बिस्तारै ग्रुपमा आउँछौ, you learn, you will grow. त्यही हो, and we're always willing to help है। त्यही हो,
ल सबैलाई bye bye, All the best है।
bye everyone.